सांगीतिक रियालिटी सो नेपाल आइडलले नेपाली संगीत उद्योगमा नयाँ प्रतिभा फेला पार्ने र उनीहरूलाई स्थापित गराउने माध्यमका रूपमा आफूलाई प्रमाणित गरिसकेको छ। यस कार्यक्रमका प्रतियोगीले केवल गायनमा प्रतिस्पर्धा गर्नु मात्र होइन, स्टेजमा कसरी उभिने, आफ्ना प्रस्तुति कसरी आत्मविश्वासका साथ दिने, मिडियासँग कसरी संवाद गर्ने जस्ता व्यावसायिक सिप पनि सिक्ने मौका पाउँदछन्। बुद्ध लामा, रवि ओड, सज्जा चौलागाई, रचना रिमाल, अस्मिता अधिकारी, बेनिसा पौडेल जस्ता कलाकारले यहीबाट सांगीतिक यात्रा सुरु गरेर आज छुट्टै पहिचान बनाएका छन्। अहिले सिजन 6 को प्रसारण भइरहँदा नेपाल आइडलमा थुप्रै प्रतिभाशाली प्रतिस्पर्धी देखिएका छन्। तीमध्ये एउटा उज्यालो नाम हो सिन्धुपाल्चोककी गंगा सोनाम। गाउँको साधारण परिवेशबाट सुरु भएको उनको यात्रा अहिले लाखौं नेपालीको नजरमा परेको छ। उनले प्रस्तुत गरिरहेका गीतले श्रोताको मन छुने मात्र होइन, नेपाली मौलिक सङ्गीतप्रतिको अभिरुचि र गर्वलाई झनै गहिरो बनाइरहेका छन्। खेलौला देउडा, साँगुरी बारी जस्ता परम्परागत भाकालाई उनले प्रस्तुत गर्दा जुन आत्मीयता झल्किन्छ त्यो केवल स्वरको गहिराई मात्र होइन, संस्कृतिप्रतिको माया पनि हो। उनका ती प्रस्तुति केही घण्टामै सामाजिक सञ्जालमा भाइरल भए, जसले दर्शकको प्रतिक्रिया कतिको तातो र सकारात्मक छ भन्ने स्पष्ट देखाउँछ। उनको सङ्गीत यात्रा सजिलो भने कहिल्यै रहेन। न त उनको गाउँमा सङ्गीत सिक्ने वातावरण थियो, न त औपचारिक प्रशिक्षण, तर आवाजमा भएको सादगी र मौलिकताले नै उनलाई यहाँसम्म ल्याएको हो। निर्णायकहरूले खुलेर उनको प्रशंसा गर्दै भविष्यको लोकसङ्गीतको स्वरको संज्ञा दिएका छन्। स्टेजमा उभिँदाको गंगाको आत्मविश्वास, सरल बोली, सौम्य हाँसो, आफ्नो पहिचानप्रतिको गर्व, यी सबैले उनलाई फरक बनाइदिएको छ। गंगाले पहिरन र प्रस्तुति दुवैमा आफ्नो थलो, भाषा र संस्कृति झल्काइरहेकी छन्, जसले दर्शकको आँखामा उनी एक सांगीतिक प्रतिनिधिका रूपमा स्थापित भएकी छन्। उनको लोकप्रियता राजधानीदेखि गाउँसम्म फैलिएको छ। सामाजिक सञ्जालमा गंगाका समर्थनमा हजारौं पोस्ट भइरहेका छन्। विशेषतः ग्रामीण क्षेत्रका दर्शक उनलाई लोकसङ्गीतको पुनर्जागरणकर्ताको रूपमा हेर्न थालेका छन्। सङ्गीत निर्माता र स्टुडियोहरूले उनलाई रेकर्डिङका प्रस्ताव दिन थालेका छन्। साथै विभिन्न कन्सर्ट तथा कार्यक्रमका लागि पनि गंगालाई अफर आइरहेका छन्। यो उनको जीवनको एउटा नयाँ मोड हो, जहाँ गाउँको स्टेज पार गरेर राष्ट्रिय र अन्तर्राष्ट्रिय मञ्चसम्म पुग्ने सम्भावना बलियो देखिन्छ। नेपाल आइडलको यो सिजन अझै बाँकी छ, तर अहिले नै भन्न सकिन्छ गंगा प्रतिस्पर्धी मात्र होइनन्, प्रेरणाकी स्वर पनि हुन्। उनका गीतमा नेपाली माटोको सुगन्ध छ, आत्मीयताको झल्को तथा संस्कृति र पहिचानको गर्व छ। सङ्गीतले जब मौलिकताको बाटो समाउँछ, त्यसले जनताको मन जित्छ। गंगा सोनाम अहिले त्यही बाटोमा छिन्, एक गाउँकी चेली जसको स्वर देशैभर गुन्जिन थालेको छ। रुमिला पौडेल, फरकधार, काठमाडौँ।